पार्टीका स्पष्ट सात एजेन्डाहरू यस प्रकार रहेका छन्। नम्बर 1, प्रत्यक्ष राष्ट्रपति प्रणाली। स्थिर नेतृत्व स्थायी विकासका लागि अहिले सरकार सौदाबाजी र ढल्ने बन्ने खेलमै अडिरहँदा विकासको गति रोकिएको छ। एउटाले विकासको नक्सा कोर्छ, अर्कोले आएर रद्द गरिदिन्छ। प्रत्यक्ष राष्ट्रपतिमा कम्तीमा 4 वर्ष स्थायी नेतृत्व हुन्छ, जो योजना निरन्तर अनि परिणाम सुनिश्चित। नम्बर 2, शून्य भ्रष्टाचार। घुस र गरिबी मारा प्रथाको अन्त्य, भ्रष्टाचारमा मुछिएकाहरूको सम्पत्ति राष्ट्रियकरण र कठोर हार्ड लेबरको सजाय। भ्रष्टाचारीहरूलाई जेल चलान भन्दा पनि हार्ड लेबरबाट सरकारलाई रेमिट्यान्स मिलोस्। नम्बर 3, सुशासन र इमान्दार राजनीति। सेवा भन्ने मूल नीति, भाषण होइन काम। क्वार्टरमा बस्नुपर्ने पदाधिकारीहरू जस्तै राष्ट्रपति, उपराष्ट्रपति, मन्त्रीगण आदिका लागि शून्य तलब भत्ता, क्वार्टर नपाउने जनप्रतिनिधिज्यूहरूका लागि सामान्य जीवनयापनको व्यवस्था बाहेक शून्य तलब भत्ता, किनकि राजनीति सेवा हो, जागिर वा पेसा होइन। नम्बर 4, अब देश विकासमै नेपालको युवा नेपालमै। जलविद्युत, पर्यटन, कृषि, खनिज लगायतका क्षेत्रलाई केन्द्रमा राखेर देशभित्रै लाखौं रोजगारी देशको युवालाई आफ्नै देशमा आफ्नै माटोमा भविष्य। नम्बर 5, आर्थिक पारदर्शिता, न्यायाधीश स्वयं जनता। आम्दानी, खर्च, बजेट, परियोजना सबै जनताको मोबाइल स्क्रिनमै, भ्रष्टाचारको न्यायाधीश जनता नै बनुन्। नम्बर 6, राष्ट्र सार्वभौमिकता, सीमा सुरक्षा, राष्ट्र पहिचान। लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालकै हो, नेपालकै बनाइनेछ। देशलाई सगरमाथा, भगवान बुद्ध र वीर गोर्खालीहरूको देश भनेर विश्वमा पहिचान गराइनेछ। नम्बर 7, न्याय, शिक्षा र स्वास्थ्यको देश नेपालको नयाँ परिवेश। एआईको जमानासँग मिल्ने शिक्षा, उत्कृष्ट स्वास्थ्य सेवा, नेपालमा धनीको मात्र न्याय भन्ने कुराको पूर्ण अन्त्य। यी तिनै कुरामा गरिब धनी सबै बराबरी। जनसमाजका लागि केही बुँदागत उद्देश्यहरू यहाँनिर लेखिएको छ, जुन अहिले समयको पाबन्दीको कारणले गर्दा मैले हजुरहरूमाझ प्रस्तुत गर्न सकिनँ। यसलाई हजुरहरूले नै समय मिलाएर गहिरो अध्ययन गरिदिनुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै अब म घोषणापत्रको अन्त्यतिर लागिरहेको छु। र अन्त्यमा देशको आर्थिक उन्नतिको चार मुख्य स्तम्भहरू यस प्रकार रहेका छन्। नम्बर 1 जलविद्युत, नम्बर 2 पर्यटन, नम्बर 3 कृषि, नम्बर 4 खनिज। यी चार क्षेत्रलाई योजनाबद्ध रूपमा सुदृढ गर्दै रोजगारी, उद्योग, निर्यात र समृद्धिको ढोका खोल्ने यही हाम्रो विकासको मूल आधार हो। धन्यवाद।